नमस्कार दर्शकबिन, हामीसँग यतिखेर रासोपाका निलम्बित महामन्त्री, पूर्व महामन्त्री मुकुल ढकाल हुनुहुन्छ। मुकुलजी नमस्कार, स्वागत गरेँ।
हजुर हजुर, धन्यवाद।
डाक्टर साहब, के हो तपाईँ रासोपामा फर्किन अब एकदम लालायित हुनुभएको हो?
होइन, सबभन्दा सुरुमा म फर्किनको लागि भन्ने कुरामा पहिला मैले चाहिँ म निस्किएको भन्ने कुरालाई मैले मान्नुपर्ने हुन्छ। मैले म निस्किएको छैन भनेको छु।
तपाईँलाई निकालिएको छ नि,
म माथि राजनीतिक प्रतिशोध साधेर राजनीतिक प्रतिस्पर्धा गर्नको लागि चाहिँ गर्न नसक्ने देखिएर होइन, अब्बल व्यक्तिलाई हटाएपछि आफ्नो केही स्थानहरू सुरक्षित हुन्छ या चाहिँ पार्टीलाई कब्जा गर्न सकिन्छ भन्ने उद्देश्य र ध्येयले चाहिँ केही व्यक्तिहरू लागे र त्यो व्यक्तिहरू लाग्दै गर्दाखेरि मैले पक्षमा बोल्ने साथीहरूलाई पनि ल ठिकै छ हेरौँ, किनभने पार्टीलाई एउटा हिसाबले काहीँ न काहीँबाट मेकानिजम मिल्नुपर्छ र विधि र पद्धति र प्रक्रियाबाट मलाई निकाल्न नमिल्ने भइसकेपछि उहाँहरूले गरेको निर्णय कार्यान्वयन हुने कुरा हुँदैन भन्ने कुरा हो। र निर्वाचन आयोगमा मेरो निवेदन यो गरिएका निर्णयहरू अवैधानिक छन् भनेर मैले निवेदन दिएको छु। त्यस अनुरूप निर्वाचन आयोगले आजको दिनसम्म मलाई नै महामन्त्रीको रूपमा चिनेको छ। नेपाल राज्यको संयन्त्रले मलाई नै महामन्त्रीको रूपमा चिनेको छ। यो राजनीतिक रूपमा राजनीतिक आधारमा चाहिँ केही कुराहरू तलमाथि भएको हुँदाखेरिको अवस्था भनेको कुरा फरक हो, तर कानुनी रूपमा म भएको कारणले र मैले पार्टी छोडेको छु भन्ने कुरा मैले भनेको छैन, म पार्टीमै छु। त्यस कारणले गर्दाखेरि यो फर्किएको भन्ने कुरा चाहिँ या फर्किन चाहने भन्ने कुरा चाहिँ यो प्रश्न अलिक सुहाउँदो भएन।
गलत भयो होइन?
हजुर,
तर तपाईँ कहीँ हुनुहुन्न, कहीँ कतै हुनुहुन्न, रासोपासँग न सडकमा हुनुहुन्छ, न रासोपाको कुनै बैठकमा हुनुहुन्छ, औपचारिक फोरममा हुनुहुन्छ। तपाईँलाई कारवाही गरियो, कारवाही गर्दै गर्दाखेरि तपाईँको पक्षमा उभिने एकजना एउटा सिङ्गल आवाजसम्म सुनिएन भनेपछि तपाईँ कहाँ हुनुहुन्छ त?
यो सबैभन्दा सुरुमा साथीहरूले सदनमा उठाएको आवाज हेर्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ लोकतन्त्रमा सङ्ख्याको आधारमा सङ्ख्याको दम्भ देखाएर अल्पमत र बहुमत नगर्नु भनेर उहाँहरूले सदनमा पटक पटक बोलिराख्नु भएको छ। म त्यहाँ छु। त्यो आवाज भनेको के हो भन्दाखेरि चाहिँ त्यो आवाज अब किन सुनिँदैन भन्दाखेरि चाहिँ तपाईँले गरेको कुराहरू, किनभने पार्टीभित्र चाहिँ उहाँहरूले फेरि त्यही किसिमको केपी ओली प्रवृत्ति उहाँहरूले देखाउनु भयो होइन। त्यो केपी ओली प्रवृत्ति देखाएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ त्यहाँनिरबाट अल्पमत र बहुमत गर्नुहुन्न भनेर नेपालको सदनमा संसदमा बोल्ने को को नेताले कहाँ कहाँ बोलेर कति कतिचोटि बोले, म तपाईँहरूलाई चाहियो भने म रेकर्ड दिन सक्छु, तपाईँले पनि निकाल्न सक्नुहुन्छ, सदनको रेकर्डमा छ यो कुरा। सदनमा प्रतिनिधि सभामा हाउसमा त्यो बोल्ने, तर फेरि आफू चाहिँ त्यो कुरा नगर्ने भइसकेपछि के भयो भन्दाखेरि चाहिँ यो चाहिँ छद्मवेशी चरित्र देखियो। त्यो छद्मवेशी चरित्रलाई के छ जनताले बुझिरहेको छन्। मेरो कुरो के हो भन्दाखेरि चाहिँ उहाँहरूले सदनमा जे बोल्नु भएको छ कि लोकतन्त्रलाई अल्पमत र बहुमतको रूपमा व्याख्या नगरौँ, लोकतन्त्रलाई सबै
न अल्पमत बहुमतको कुरै भएन, तपाईँ त सिङ्गल हुनुभयो नि, को छ तपाईँको पक्षमा?
होइन अल्पमत र बहुमतको कुरामा मैले अघि नै भनिसकेँ, अल्पमत यो कुरामा मेरो पक्षमा साथीहरू हुनुहुन्छ। मैले साथीहरूलाई केही पक्षमा बोलेँ भने तपाईँले मलाई फेरि गुटको राजनीति गरे भनेर इल्जाम लगाउने, तपाईँहरूले म पार्टीभित्र गुटको राजनीति गर्न चाहन्न। त्यस कारणले गर्दाखेरि मैले साथीहरूलाई किनभने त्यहाँनिरबाट आफू अल्पमत परे भइसकेपछि त्यो गुटको राजनीति अगाडि नबढोस् भनेर मैले पार्टी जोगाउनको लागि बोल्न चाहने साथीहरूलाई पनि मैले नबोल्नु भनेको हो। यदि गुटको राजनीति नै यदि सुरु गर्ने हिसाबले कुरो गर्ने हो भने साथीहरू बिस्तारै खुल्दै जालान् र गुटको राजनीति भइसकेपछि पछि इतिहासमा पछि भविष्यमा गएर मलाई गाली गर्न चाहिँ पाइँदैन त्यति बेलाको अवस्थामा। त्यही भएर साथीहरू छन् बोल्नको लागि, म गुटको राजनीति नगर्ने भन्ने मेरो कुरा भएको कारणले गर्दाखेरि मैले गुटको राजनीति हुनबाट रोक्नको लागि, पार्टी जोगाउनको लागि आजसम्म गरिरहेको छु।
नै तपाईँ छु भन्नुहुन्छ, तपाईँ कहीँ हुनुहुन्न, अनि त्यसपछि तपाईँ नभएको मान्छे के गुटको राजनीति गर्नुहुन्छ, कि सिङ्गल राजनीति गर्नुहुन्छ, कि बहुमतको गर्नुहुन्छ, कि अल्पमतको गर्नुहुन्छ? तपाईँ रासोपामा त कहीँ हुनुहुन्न नि तपाईँ।
आजसम्म केन्द्रीय समितिको बैठकमा केन्द्रीय समितिका साथीहरूलाई तपाईँले भनेको कुराहरूलाई छातीमा हात राखेर सोध्नु, मुकुल ढकालका कुराहरू त्यहाँ अहिले पनि पुग्ने गरेका छन्। मेरो नाम लिइँदैन तर मेरा कुराहरू अहिले पनि पुग्ने गरेका छन्। अहिले पनि पार्टीभित्रका साथीहरू अन्याय हुँदाखेरि म कहाँ नै आइपुग्नुहुन्छ। अहिले पनि तलसम्म वडादेखि लिएर तलसम्मका साथीहरू मलाई अन्याय पर्यो भन्दै म कहाँ आउनुहुन्छ। त्यहाँनिरबाट धेरै कुराहरू पार्टीको केन्द्रीय समितिमा भएका कतिपय छलफलमा मेरो कुराहरू त्यहाँनिरबाट भइरहेको छैन, त्यहाँ गइरहेछन् कि छैनन्, कसो छन्
तपाईँको एजेन्डाहरू जान्छन् त्यहाँ केन्द्रीय समितिमा? तपाईँका एजेन्डाहरू जान्छन्? तपाईँको विचार अनुरूप चल्छ त्यो बस छलफल?
अहिलेसम्म। औ मैले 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 यी कुराहरू जुन गरेँ, यी कुराहरूलाई आजको दिनसम्म मैले अलिकति गोप्य गरेको छु। त्यो गोप्य गरे पनि के छ भन्दाखेरि तपाईँहरूलाई आगामी दिनमा मेरा कुराहरू कसरी पुगिरहेका छन्, म कसरी छु भन्ने कुराहरू तपाईँहरूले बिस्तारै त्यो कुराहरू गरिदिनुहुन्छ।
खुलाइदिनुहोस् न त, कुन हो च्यानल कुन हो त्यो भनिदिनुहोस् न।
च्यानल अहिले म भन्दैछु, यो म एउटा कुरामा म एकदमै संवेदनशील छु। केमा छु भन्दाखेरि गुटको राजनीति या गुटगत प्रवृत्ति, चाहे त्यो अरूको कारणले होस् या मेरो कारणले होस्, कसैको कारणले त्यो कुरा नभई नहोस् र विचारहरू, कुराहरू मुकुलका कुरा भन्दा पनि त्यो कुरालाई आधार मानेर चाहिँ, ती एजेन्डामा आधार मानेर चाहिँ छलफल अगाडि बढोस् भनेर चाहिँ त्यही किसिमका कुराहरू त्यहाँनिरबाट त्यही किसिमका छलफलहरू त्यही किसिमका साथीहरू हुनुहुन्छ। 80% भन्दा बढी केन्द्रीय समिति सदस्यहरू केन्द्रीय समिति बैठक अगाडि मसँग छलफल गर्नुहुन्छ के बोलौँ भनेर बैठकमा।
डाक्टर साहब, तपाईँलाई त्यो बेला तपाईँ बोल्नुभयो एकचोटि दुई पटक, सुरुवातमा मैसँग पनि बोल्नु भएको हो तपाईँ पार्टी कार्यालयमै, पहिलोपटक तपाईँ गृह मन्त्रालयमा बोल्नुभयो, त्यसपछि मसँगै होला।
त्यस कारणले गर्दाखेरि
यहाँनिर चाहिँ स्टप गरिदिएको भए मैले भन्नुपर्ने कुरो गरेँ, मैले देशभरिबाट सङ्कलन गरेका सुझावहरू लिएर आएँ, देशभरि मैले देखेको वस्तुस्थिति प्रस्तुत गरेँ, मैले आफ्नो रणनीतिहरूका कुरा, योजनाहरूका कुरा भनिसकेँ। अब लगातार व्यक्तिगत तहमै आरोप प्रत्यारोपमा नगएर पार्टीलाई ध्वस्त पार्नेतिर नगएको भए हुन्थ्यो भन्ने अनुभूति काहीँ कतै यतिखेर भएको छ?
पार्टीलाई ध्वस्त पार्ने कुरा मैले अहिलेसम्म गरेको छैन। मलाई एउटा भिडियो लिएर आउनुहोस् जहाँ मैले पार्टीको विरुद्ध बोलेको छु भनेर राजनीति छोडिदिन्छु, बुझ्नु पऱ्यो। एउटा भिडियो, एउटा कतै पार्टी
पार्टीको मूल नेतृत्व भनेको रवि लामिछाने, रवि लामिछानेमाथि निरन्तर प्रहार हुँदाखेरि त पार्टी यसै कमजोर भइहाल्यो।
मैले भनेको कुरालाई तपाईँले ख्याल गरेको भए, सिरियसली लिएको भए होइन, मैले किनभने मैले त भनिरहेको छु, भित्र भने सुनेनन्। पार्टीको असार 19 गतेको केन्द्रीय समितिको बैठकमा रवि लामिछाने जेल जाने सम्भावना रहन्छ, हामीले अहिले सोचेनौँ भने भन्दाखेरि मलाई ह्यारेस गरेको हो कि होइन? त्यहाँ गएर केन्द्रीय समितिको मसँग त कसले के भन्यो, मसँग त कागजमा छ अहिले पनि, कुन नेताले कुन मिनटमा कति बेला के बोले चाह्यो भने म सबै डकुमेन्ट निकाल्न सक्छु, कुन नेताले के बोले। तर त्यति बेला नसुन्ने, त्यसपछि बाहिरबाट सुने, नसुनिसकेपछि के हो भन्दाखेरि चाहिँ चिच्याएर बोलेको भन्छ त्यसलाई, चिच्याएर बोलेको, कानमा पुर्याउनको लागि बोलेको, घन्टी बजाएको भन्छ। त्यो घन्टी बजाउँदा बजाउँदै पनि तेरो हैसियत के छ, यसले भनेको कुरा मिल्दैन, यो परिचालित भयो लगायतका अन्य थुप्रै कुरा गरेर मलाई गाली गर्नतिर लागेपछि के भयो, आजको अवस्था आयो। मैले बोलेको कुरालाई सिरियसली लिएको भए आजको अवस्था के हुन्थ्यो? म तपाईँलाई प्रश्न गर्छु, सिरियसली लिनुपर्छ कि पर्दैन थियो?
ल अब के हुन्छ भन्नु नि त। ल ल तपाईँको भविष्यवाणी मिल्यो, सब थोक ठिक भयो, अब ठिक भयो भन्दा पनि तपाईँले भने अनुरूपकै भयो, अब के हुन्छ त्यो भनिदिनुहोस् न त।
होइन। पहिला सबभन्दा सुरुमा म एउटा कुरा गर्न चाहन्छु, मुकुल ढकाललाई कारवाही किन गरियो होइन?
कारबाही त अनुशासन उल्लङ्घन गरेको कारणले, पार्टी अनुशासनमा नचलेकाले।
अनुशासन पार्टीको अनुशासन आयोगलाई मैले अनुशासन उल्लङ्घन के के बोल्दा हुन्छ, के के बोल्दा हुँदैन भनेर मैले पत्र लेखेको छु वैशाख 26 गते, त्यसको जवाब दिएको छैन मलाई होइन। र त्यो अनुशासन आयोगले मैले तैँले बोलेको कुरा मिलेन भनेर भनिरहेछ भनेपछि त्योभन्दा अगाडि के बोल्न पाइन्छ र के बोल्न पाइँदैनको जवाब नदिने। त्यसपछि मुकुल ढकाललाई महामन्त्रीलाई कारवाही गर्न मिल्दैन भनेर अनुशासन आयोगको प्रमुख भरत देवकोटाले भन्ने, उहाँको नातिको छोराको कसम खुवाएर भन्नुहोस्, उहाँले त्यो कसम मुकुल महामन्त्रीलाई अनुशासन आयोगले कारवाही गर्न मिल्दैन भनेर उहाँले मलाई भनेको कि होइन भनेर। त्यसपछि गएर चाहिँ मैले प्रतिवेदन सार्वजनिक गरौँ भनेर अफवाह पिट्ने। मैले असार 19 गते मलाई कारवाही गरेको, असार 19 गतेभन्दा अगाडि प्रतिवेदन सार्वजनिक भएको इन्टरनेटको कुनै पनि आर्काइभमा ल्याएर देखाउनु भयो भने म राजनीति कहिले पनि गर्दिनँ। मैले तपाईँलाई यो भने। तर कुरो के भन्दाखेरि मलाई कारवाही किन गर्यो भनेर आज तपाईँले the voting पोल गर्नुहोस्, मान्छेलाई यो थाहा छैन कि मलाई किन, मैले के बोलेर कारवाही गरेँ त। ल बोल्न त बोलेँ, मैले के बोलेको कारणले मलाई कारवाही गरेँ? मैले तपाईँलाई प्रश्न सोधेँ, मैले के बोलेको कारणले कारवाही गरेँ?
पार्टी र पार्टी नेतृत्वको निरन्तर आलोचना
तपाईँले नो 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 कारवाही गरिसकेपछि बोले कि बोलेपछि कारवाही गरियो?
बोलेपछि
त्यसो भए कारवाही के को लागि गरियो? कारवाही के को लागि? बोलेपछि कारवाही गरेको हो भने त्यसो भए कारवाही के को लागि गरिएको थियो?
त्यो फेरि तपाईँहरूको पार्टीभित्रको सबै थोक त मलाई कहाँ थाहा हुन्छ, त्यही पनि म पार्टीको मान्छे होइन,
तपाईँलाई मैले होइन, पार्टीभित्र आन्तरिक लोकतन्त्रको रूपमा व्यवहार गर्दै गर्दाखेरिको हिसाबले तपाईँले पार्टीभित्रै कुरा राखेको आधारमा कारवाही गरेको भन्ने लोक होइन।
तपाईँलाई थाहा हुन्छ नि त्यो पार्टीको त सबै थोक, बनाउने मान्छे हो नि तपाईँ पार्टी,
तर तपाईँले पनि अघि भन्नुभयो, मैले तपाईँलाई अघि भने ल, पार्टीमा मैले के कुरा बोलेपछि तत्त्व त चाहिएला नि त, के कुरा बोलेपछि छैन, मलाई पार्टीले केही पनि कुरा नसोधिकन केही पनि नगरिकन स्पष्टीकरण सोध्यो, के अरे स्पष्टीकरण नसोधिकन कारवाही गर्यो पहिलो असार 19 गते।
भन्नु होला नि त तपाईँलाई भन्यो होला नि त।
त्यसपछि असारको 25 गते पनि कुनै पनि स्पष्टीकरण बिना कारवाही गर्यो।
बुझ्नुभयो कि? त्यसपछिका घटनाहरूको कुरामा जुन स्पष्टीकरण सोधेर चाहिँ त्यो एउटा नाटक गरेर चाहिँ बाहिर चाहिँ स्पष्टीकरण सोधेको छ भन्ने कुरा जुन देखाएर भ्रम छर्ने प्रयास गर्नुभयो, यो सबै कुराहरू यतातिर घाउ कोट्याउनुतिर नजाउँ, घाउ कोट्याउनुतिर नजाउँ। तथ्यको आधारमा म सही छु भन्ने कुरा त त्यहाँनिरबाट स्पष्ट देखिन्छ, किनभने मसँग कागज छ, document, I have the documents. यदि कोही आउँछ भने कोहीसँग पनि म डकुमेन्टको आधारमा म भन्न सक्छु। र अहिले तपाईँले जसरी मलाई भन्न सक्नु भएन, के गरेर म बोलेर कारवाही गरेँ कि कारवाही बोलेपछि, तर तपाईँ त नजिक, तपाईँ त नजिक हुनुहुन्थ्यो, नजिक होइन, तपाईँ त यो सबै घटना नजिकबाट निहाल्नु भएको, तपाईँले नजिकबाट हेरेको हो, तपाईँसँगै मैले बोलेको हो होइन त।
ल मैले त कसरी भन्नु त, मैले कसरी भन्नु, म त पार्टीको मान्छे होइन, पार्टीसँग केही पनि छैन, कसरी नजिक हुन्छु पार्टीको म? ए निहालिरहेका छौँ, निहाल्दैछौँ, हो अवश्य हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरूतिरबाट नजाउँ। अहिले कुरो के हो भन्दाखेरि चाहिँ पार्टी जोगाउनुपर्छ
तर मसँग बोलेको जुन तहमा मसँग बोल्नुभयो त्यो अवस्थासम्म चाहिँ तपाईँ कारबाहीमै पर्नुहुन्छ जस्तो लागेको थिएन। त्यसपछि जब निरन्तर बोल्न थाल्नुभयो त्यसपछिको कुरो चाहिँ होला
होइन। तपाईँ फेरि बोलेपछि कारवाही भयो कि कारवाही भएपछि बोलेको हो? रेकर्ड पल्टाएर हेर्नुहोस् है, रेकर्ड पल्टाएर होइन। 9:30 जाँदाखेरि मैले त्यति बेला पार्टी सभापतिले लक्षित टिप्पणी गरेको छु। 9:15 जाँदाखेरि त्यति बेलाको उपसभापतिले महामन्त्री स्वीकार गर्दिनँ भन्नुभएको छ। मसँग सबै मान्छेको मिनेट मिनेटको सेकेन्ड सेकेन्डको कुरा गरिदिन्छु, बुझ्नुभयो कि?
रेकर्ड छ होइन?
मान्छेले त्यति बेला के सोच्यो भन्दाखेरि चाहिँ मैले बोलेपछि उहाँले बोल्नुभयो त्यस्तो भनेर, तर त्यो होइन। मसँग प्रत्येकको रेकर्ड छ, मिनेट मिनेटको
ए भनेको कारबाही हुन्छ भन्ने थाहा पाइसकेपछि अनि बल्ल बोल्न थाल्नुभयो क्या हो तपाईँ?
कारवाही हुने कुरा त्यहाँनिरबाट गरिसकेपछि कारवाही सिधै जुन कुराले नगरिसकेपछि कुरा त्यहाँनिर बोलेको, त्यसको त तपाईँको भिडियो रेकर्ड छ, त्यसको लिखित रेकर्ड छ, त्यसको अब यो मिडियामा अर्कोमा अर्कोमा यो दूषित पार्टीभित्रको दूषित शक्तिले खेलेको राजनीतिक खेलको आधारमा यो गरेपछि त भएन नि त। मलाई कारवाही किन गरेको भनेर तपाईँ जो यति घटनालाई यति नजिकबाट निहालेको एउटा पत्रकारलाई तपाईँलाई थाहा छैन भनेपछि जनतालाई के थाहा होला?
डाक्टर साहब एउटा कुरा चाहिँ यो एउटा कुरा के भन्ने गरिन्छ भने डाक्टर साहब चाहिँ एकदमै यता बालेनको क्रेज देखेर उहाँ पनि क्रेजी हुनुभयो, अनि चाहिँ तपाईँ चाहिँ नि बालेनतिर जान खोज्नुभयो, तर बालेनको टिममा पनि तपाईँ फिट हुनु भएन र अहिले फेरि रवि लामिछानेसँगै मिसिन चाहँदै हुनुहुन्छ भन्ने छ क्या धेरैको बुझाइ।
जनतालाई पनि थाहा छैन नि त। मेरो कुरा सबै शक्तिलाई मिलाउनुपर्छ भन्ने कुरा हो, त्यति बेला पनि अहिले पनि। तपाईँले बालेनको चुनाव अगाडि मेरो फेसबुकको वालहरूमा गएर हेर्नुभयो भने बालेनको क्याम्पेन गर्ने बेला गर्नको लागि मैले के कति मिहिनेत गरेको थिएँ, त्यो कुरा सबै छर्लङ्ग हुन्छ होइन?
अहिले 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 फिट हुनु भएन, अहिले स्वीकार गरिएन त्यता भन्ने कुरो छ क्या।
होइन, अरे त्यसपछि पार्टी खोलेको हो नि राष्ट्रिय स्वतन्त्र पार्टी होइन?
हो त्यसपछि बोलेको अहिले के अहिले कारबाहीमा परिसकेपछि रासोपाबाट
तपाईँ होइन त्यति बेला म तपाईँ एउटा कुरा तपाईँले कुरा क्लियर के हुनु पर्यो भन्दाखेरि चाहिँ बालेनको क्याम्पेनमा जोडिएको मान्छे हो, त्यो उहाँसँग फेरि उहाँको कोर टिममा बसेर होइन भन्दा पनि बाहिरबाट आफ्नो हिसाबले सपोर्ट गरेको मान्छे हो। त्यसपछि पार्टी खोलेको हो। बालेनको टिममा लागेर हुन्छ नि, कोर टिममा बसेर काम गरेको चाहिँ होइन कहिले पनि, तर त्यो बालेनलाई सहयोगी गर्ने भूमिकामा निर्वाह गरेको थियो हिजो चुनावको बेलामा। त्यसको प्रमाण इन्टरनेटको आर्काइभमा छ होइन।
त्यो छँदैछ। अहिले तपाईँले पहल गर्नुभयो तर त्यहाँ इन्ट्री पाउनु भएन भन्ने छ क्या।
त्यसपछि म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भइरहेको व्यक्ति त्यतातिरको त्यसरी जान्छ, त्यस्तो एउटा मूर्ख प्रश्न गरेर हुन्छ कहीँ? त्यो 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 प्रश्न
छँदै हुनुहुन्छ, अझ छु नै भन्ने लागेको छ महामन्त्री।
त्यो निर्वाचन आयोगको डकुमेन्ट गएर पल्टाएर हेर्नुहोस्, छु कि छुइनँ त्यहाँ थाहा पाइहाल्छ नि त।
अनि पार्टी सभापतिलाई चाहिँ भेट्नुभयो भएन?
पार्टी सभापतिलाई मैले भेट्ने मैले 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 भेट्ने प्रयास गरेको थिएँ, उहाँले भेट्न दिनु भएन हिरासतमा।
अहिले सङ्कटमा हुनुहुन्छ, पार्टी सङ्कटमा छ, पार्टी सभापति सङ्कटमा हुनुहुन्छ यो बेला ठ्याक्क। अहिले कि हिरासतमा? अहिले छुटिसकेपछि अहिले त खुल्ला हुनुहुन्छ,
अहिले छुटिसकेपछि त भर्खर भर्खर अब तपाईँको यो फेरि रेकर्ड आउँदाखेरि धेरै दिनपछि कति दिनपछि आउँछ होइन।
आउँदैन धेरै दिनपछि।
तर कुरो के हो भन्दाखेरि यो भर्खर काठमाडौँ आइपुग्नु भएको छ होइन,
हो, भोलि उहाँ फेरि अदालतमा पेस हुनुभन्दा अगाडि
त्यही त भर्खरै काठमाडौँ आउनु भएको छ। उहाँको अहिले भर्खर मैले यहाँ निकिता भाउजूको बुवालाई भेटेँ, उहाँले आफै भेट्नु भएको छैन। उहाँको अरू दाईहरू परिवारहरूको आफै त्यहाँनिरबाट यहीँ काठमाडौँमा बसेको यहीँनिर अर्कोले नभेटेको बेलामा फेरि त्यो अहिलेको तपाईँले सोधेको प्रश्नको लागि जुन समय चाहिन्छ त्यो समय भइसकेको छैन, किनभने भर्खरै मात्रै आइपुग्दै हुनुहुन्छ। तर हिरासतको बेलामा होइन, त्यसको बारेमा तपाईँ एकदमै यो तात तातो भयो क्या।
भेट्नुहुन्छ
उहाँ भर्खरै आएर फोन उठाउने कुरामा पनि त्यो फोन पनि उहाँले सम्पर्क गरेर अर्कोसँग गरेर गर्नुभएको छैन, उहाँले सुतिराख्नु भएको छ।
साथसाथै पार्टीका नेताहरू सबै गएर पोखरामा भेटे, यहाँ भेटे, सबैले भेटिसकेका छन्।
मैले तपाईँलाई भन्दैछु, तपाईँ फेरि काठमाडौँमा भेटेको, अहिले तपाईँले म भन्दैछु त पोखराको कुराको उत्तरको म दिन्छु तपाईँलाई, काठमाडौँको कुरो गरेँ काठमाडौँमा समय सुरु भएकै छैन, भेट्ने समय सुरु भएकै छैन, भर्खर आइपुग्नु भयो।
तपाईँ के गर्नुहुन्छ भन्ने कुरोमा
यो इन्टरभ्यू दिँदाखेरि भर्खरै मात्रै आइपुग्नु भयो। त्यस कारणले चाहिँ
अपडेटमै हुनुहुन्छ। जे होस् तपाईँले जानकारी लिइरहनु भएको छ।
यो तपाईँले यहाँ चाहिँ अब भेटी चाहिँ भेट्नुहोस् भन्दाखेरि चाहिँ यो भर्खरै आएको व्यक्तिलाई कसरी आउँदा आउँदै थानकोटमा रोकेर त भेट्ने कुरा आएन।
ठिक छ,
त्यसपछि होइन हो, अब पोखराको कुरो के छ, मैले भेट्नको लागि मैले प्रस्ताव गरेको हो।
आराम नै गर्न दिनु पर्यो होइन? पोखरा
पोखरामा भेट्नको लागि मैले भन्दै गर्दाखेरि उहाँले भेट्न मान्नु भएन, किनभने मैले जुन सन्देशवाहकहरूबाट सन्देश पठाएको थिएँ, सायद ती सन्देशवाहकहरूले पठाएको सन्देश जे भनेको थियो त्यही अनुसार उहाँले सुन्नुभयो या सुन्नु भएन, या चाहिँ उहाँलाई चाहिँ मैले भेट्न चाहेको पुग्यो पुगेन त्यो मलाई थाहा छैन।
पुग्यो पुगेन।
मैले भाउजूलाई चाहिँ मैले भनेको थिएँ फोन गरेर भेट्ने समय मिलाइदिनु भनेर, तर भेट्ने समय चाहिँ दिनु भएन। त्यो भएको कारणले चाहिँ यो अब यो बिचको कुरो म मिलाएर खबर गर्छु भन्नुभएको थियो, तर खबर चाहिँ आएन।
निकिता पौडेलले के भन्नुभयो? भन्न चाहिँ के भन्नुभयो उहाँले? ए
त्यो भएको कारणले उहाँले के भन्नुभयो कसो भन्नुभयो डाइरेक्ट नसुनेको कारणले गर्दाखेरि त्यो बिचौलिया मान्छेले बोलेको कुरालाई त मैले त अब मान्नु भएन। हिजोको दिनसम्म अहिलेसम्म मेरो कुरै के हो भन्दाखेरि उहाँले बिचौलियाको कुरा सुनेर मेरो कुरा सुन्नु भएन, त्यसको कारणले आज दुःखद परिणाम हामी भोग्दैछौँ। अब मैले फेरि बिचौलियाको कुरा सुनेर धारणा बनाउनु त उपयुक्त हुँदैन होइन। अब उहाँले बिचौलियाको कुरा सुनेर धारणा बनाउनु भयो भन्ने मैले एउटा लगाएको आरोपमध्ये त यो पनि एउटा आरोप हो। अनि मैले चाहिँ आरोप लगाएर अनि आफूले पनि फेरि बिचौलियाको कुरा सुनेर त धारणा बनाउनु त उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि मैले धारणा बनाउन मैले गरिनँ, तर मैले भेट्न चाहेको थिएँ, भेट्न चाहेको हो। र मैले रवि दाईको भाइहरू हुनुहुन्छ, भाइहरूसँग पनि सम्पर्क गरेर चाहिँ यस्तो यस्तो छ, यसो यसरी चाहिँ अलिकति अगाडि बढ्नको लागि गर्नु भनेर पनि भनेको थिएँ। भाइले पनि अलिकति अब कुरा सुनिदिइराख्नु भएको छैन भन्ने कुराहरूको आइरहेछ। त्यसपछि पार्टीभित्रका साथीहरू, जिल्ला तहका प्रदेश तहका साथीहरू म कहाँ भेट्न आउनुभयो। जसरी पनि त्यसपछि केही जिल्लाहरूले मुकुल ढकाल र रवि लामिछाने बिच वार्ता गराउनुपर्छ भन्ने कुराहरू गर्नुभयो। मैले ठिक छ भनेर त्यसलाई पनि मैले स्वीकार गरेँ। उहाँहरूले गएर त्यसपछि जुन भन्दै हुनुहुन्छ, मैले पार्टीका साथीहरूले जुन मलाई आग्रह गर्नुभएको छ त्यो कुराहरूलाई मैले स्वीकार गरेको छु। र मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग यो उहाँको एउटा दुःखद, किनभने यतापट्टिबाट सत्य असत्य र कानुनी लडाइँको कुरामा आफ्नो ठाउँमा छ, त दाजुभाइको कुरो के छ भन्दाखेरि त्यो आफ्नो ठाउँमा छ होइन। त्यो किनभने त्यहाँनिरबाट त कुनै अपराधै गर्दाखेरि पनि दाजुभाइको फेरि एउटा नाता त हुन्छ, तर भनेको त्यो यतातिरको त्यो अपराध गर्ने नगर्ने कुरा भनेको त्यो फरक पाटो भयो, अर्को जुन मुद्दा छ।
सम्बन्ध, व्यक्तिगत सम्बन्ध त भइहाल्छ नि।
तर यतापट्टि त्यो अप्ठ्यारो परेको बेलामा चाहिँ गर्नुपर्ने सहयोग मैले गरेको छ। र विभिन्न राजनीतिक परिदृश्यमा पनि
सहानुभूति नै जताउनु भएन, अब कसरी चाहिँ सहयोग, कि त्यहाँ प्रवेशै भएन? म एकचोटि भेट्न चाहन्छु भन्दा पनि प्रवेश भएन र तपाईँलाई?
अब मैले भेट्न चाहन्छु भनेर भनेको, मैले
आफ्नो सहानुभूति प्रकट गर्छु, तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, पार्टी अप्ठ्यारोमा हुनुहुन्छ।
पार्टी मैले भने तपाईँलाई, मैले पार्टीको साथीहरूले पनि मलाई आएर भनेको मैले आफ्नो कुरा कहाँ के गर्नुपर्छ मैले गर्नको लागि म तयार छु। मैले भाइको रूपमा देखाउनु पर्ने जे कुरा छ त्यो हुन्छ, तर सामाजिक सञ्जालमा लेखेर अर्को गरेर चाहिँ फेरि त्यसमा चाहिँ खिसीटुरी गरे जस्तो मान्छेले नबुझुन् भन्ने कुरामा म सतर्क भएको मात्रै हो। अन्यथा चाहिँ मैले सम्पर्क गर्नुपर्ने व्यक्ति, उहाँको सबैभन्दा निकट व्यक्तिलाई सम्पर्क गरेर मैले भाउजूलाई गरेर म साथमा छु।
निकिता पौडेललाई नै सम्पर्क गर्नुभयो
त्यो साथमा भनेको एउटा भाइको नाताले दाजु, किन हाम्रो सम्बन्ध त अरू पनि थियो नि त, त्यो सम्बन्धको आधारमा त्यसमा मेरो कुराहरू छ।
भन्नुभयो। साथमा भनेको न्यायिक लडाइँमा साथमा छु कि सम्बन्ध, दाजुभाइको सम्बन्धमा सहानुभूति समवेदना भन्दा नि?
समवेदनाको प्रकार होइन, यस्तो छ, कस्तो हो भन्दा न्यायिक लडाइँ भन्दाखेरि मैले के हो भन्दाखेरि चाहिँ how to deal, यसलाई कसरी चाहिँ पार लगाउन सकिन्छ भनेर एउटा म किनभने रणनीति बनाउने मेरो विज्ञता हो। म यो भाषण गर्ने, इन्टरभ्यू दिने यो पनि मेरो होइन, तपाईँलाई पनि एकदम थाहा छ।
सही सही कुरा हो। पार्टी नेताहरूले यो कुरा चाहिँ हो, यो कुरा चाहिँ हो। पार्टीका नेताहरू मुकुल ढकाल फटा हो भन्नेहरूले पनि यो कुरा चाहिँ मान्छन् कि मुकुल ढकाल रणनीतिकार हो।
हो, त्यही भएर म रणनीति बनाउने मान्छे भएको कारणले गर्दाखेरि मेरो यो अब यो अन्तर्वार्ता यो हेरेर मान्छेले कसो के विश्लेषण गर्छन्, यसमा मेरो त्रुटि हो, मैले खासमा दिनु पनि पर्ने होइन। मैले त अब यो बाध्यताले आफ्ना कुराहरू सकेसम्म पुर्याउनु पर्छ भनेर मैले गरेको मात्रै हो।
म्यासेज त दिनु पर्यो होइन?
यो मेरो खुबी पनि होइन, मेरो यसमा स्ट्रेन्थ पनि होइन।
हो।
यो जान्नेलाई छान्ने क्रममा म यो यसमा चाहिँ म जान्ने होइन, तर रणनीतिको बनाउने कुरामा चाहिँ कसरी चाहिँ राम्रोसँग उहाँ लड्न सक्नुहुन्छ, उहाँको न्यायिक लडाइँ, त्यसका बाटाहरू चाहिँ म कोरिदिन्छु होइन। बाटो कुदाएर लड्नुपर्ने त उहाँले नै हो, निकिता भाउजूले पनि लड्ने कुरा त होइन, लड्ने त उहाँले हो होइन।
हो।
तर त्यो लड्नको लागि चाहिने बाटाहरू म कोरिदिन्छु, त्यसमा चाहिँ म उहाँलाई चाहिँ मद्दत गर्न सक्छु।
होइन, मैले गरेका कुराहरूको आफ्नो ठाउँमा छ, किनभने मैले दिएको सुझाव त उहाँले पालना गर्ने या नगर्ने त उहाँको कुराहरू होला नि त।
हो,
आजको दिनमा वकिल नै उहाँको टिममा जो वकिल लागेको छ त्यो कुरा नै वकिल नै केही वकिलहरू विपक्षीसँग मिलेका छन् कि भन्ने आधारहरू छ।
आशंका छ।
ल, किनभने उहाँको तपाईँ गएर रेकर्डमा हेर्नुहोस्, उहाँको वकिलको टिमको एकजना वकिल भर्खरै सम्पन्न काङ्ग्रेसको चुनावमा काङ्ग्रेस निकट प्यानलबाट चुनाव जित्नुभयो, शेरबहादुर देउवाको आशीर्वाद पाएर, भनेको बुढानीलकण्ठको आशीर्वाद पाएर, व्यक्तिको नाम लिनुहुन्न मलाई, यो मेरो बोलीमा अलिकति समस्या भएर बुढानीलकण्ठको आशीर्वाद पाएर जित्नुभएको।
ठिक छ, ठिक छ।
गएर रेकर्ड पल्टाउनुहोस्, उहाँहरूको वकिलले बहस गर्दाखेरि ग्यालेक्सी टिभी लिलामी गरौँ, रवि लामिछानेलाई पैसा आएको कुरा थाहा थियो भन्ने कुराहरू जुन रवि दाईको बयानभन्दा ठिक विपरीत बहस गरेको हो कि होइन, कास्की जिल्ला अदालतको बहसको नोट पल्टाएर कम्पेयर गरौँ। त्यो भएको कारणले कहिलेकाहीँ तपाईँको माध्यमबाट पनि म केही सुझाव दिन चाहन्छु, सुन्नुहुन्छ हुन्न त्यो मलाई थाहा छैन, सुन्नुभयो भने पनि त्यसलाई फेरि ख्याल गर्नुहुन्छ हुन्न पनि थाहा छैन, तर एउटा सुझाव के हो भन्दाखेरि त्यो वकिलको टिमदेखि लिएरको धेरै कुराको सेटिङ उहाँले मिलाउनुपर्छ। उहाँका छेउछाउका दुश्मनले चाहिँ भित्रैसम्म बसेर हानिरहेछन् र यो कुरा मैले आज भनिरहेको छैन, मैले यक्ष प्रश्नको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, मैले हान्नु पर्यो भने म अगाडिबाट हान्छु, पछाडिबाट हान्ने छैन।
पछाडिबाट पिट्टुमा हानिन्न, छातीमा हान्ने हो।
मैले हान्न, मैले त्यति बेला भने मलाई रिस उठेको थियो, रिस उठेको, मैले यक्ष प्रश्नको अन्तर्वार्ता पनि तपाईँ मलाई मजाले केलाएर बनाउनुहोस्, त्यही भएर मलाई हान्नु पऱ्यो भने म अगाडिबाट हान्छु, म त्यो अर्को छैन हान्नु पऱ्यो भने।
हो, ठिक छ, ठिक छ। छातीमा हान्ने हो सिधै, पिठ्युमा हानिन्न, ढाडमा हानिन्न,
तर मलाई रिस उठेको बेला मैले हान्छु भन्दाखेरि पनि मैले के देखेँ, छेउमा अर्कोले हानिरहेछ, छिर्के हानिरहेको छ।
छिर्के लगाइरहेछ।
त्यो पनि मैले असोजमा भनेको कुरा हो, त्यहाँ गएर हेर्नुभयो भने पल्टाएर रेकर्डमा गर्न सकिन्छ, छेउमा अर्कोले हानिरहेको छ, त्यही भएको कारणले म रोकिएँ भनेर मैले भनेको छु त्यति बेला पनि, होइन।
बरु छिर्के हान्नेलाई साइड लाउने पहिला।
अब त्यो छिर्के किन भन्ने कुरो के हो भन्दाखेरि चाहिँ अगाडिबाट, किनभने मलाई पनि त मान्छे हो नि त, रिस त उठ्छ नि त। तपाईँले भनेपछि कारवाही कसको के, अर्को व्यक्तिलाई रवि दाइलाई रिस उठेर बाह्र भाइको बोल्नुभयो, अर्कोले उहाँले त्यसपछि यतापट्टि भयो, मैले चाहिँ रिसाउन नपाउने भन्ने चाहिँ यो अन्याय त म माथि गर्न पाइँदैन, मान्छे त म रिस उठेकै हो।
रिस उठेकै हो, रिसमा आवेशमा बोल्न नहुने बोल्न हुने सबै बोलिएकै हो, होइन? गर्न हुने गर्न नहुने गरिएकै हो।
यसको ब्याक उत्तर के हो भन्दाखेरि चाहिँ, किनभने मैले ठ्याक्कै उत्तर दिँदाखेरि चाहिँ फेरि अन्तिममा यो फेरि अर्को तरिकाले लिँदो रहेछन्। रवि दाईले बाह्र भाइ बोलिसकेपछि बाह्र भाइको क्रममा बोल्न हुने नहुने कुराहरू बोले के भन्नुभयो, त्यसको उत्तर जवाफमा के दिनुभएको छ, मेरो जवाफ फेरि ठ्याक्कै त्यही हो, कपी पेस्ट गर्नुहोस्, बुझ्नु नि।
हो, नै तपाईँकै सुन्न चाहन्छु म।
मेरो त्यो जवाफै त्यही हो।
बोल्न हुने बोल्न नहुने, गर्न हुने गर्न नहुने आवेशमा रिसको झोकमा गरिएकै हो।
सबै कुराहरू जुन कुराहरू मलाई आक्रमण, मलाई कारवाही गरिसकेपछि पहिला सबैभन्दा सुरुमा बोलेर कारवाही गरेको भन्ने कुरा चाहिँ होइन, कारवाही गरिसकेपछि बोलेको हो। टिकाराम यात्रीको अन्तर्वार्ताको टाइटल पनि हेर्नुभयो भने निष्कासन पछिको अवगाह के के यस्तै के लेख्नु भएको छ, कारवाही गरिएपछि मैले बोलेको हो पहिलो कुरा त्यो होइन।
तातो रिसमा।
त्यो यसमा त्यसमा मैले त्यसको कुराहरू पनि म लिन्छु, फेरि म लिन्न भनेको छैन। मैले बोलेका कुराहरू, मैले लगाएका कुराहरू जुन छ सम्मानित अदालतको 18वटा फैसला आदेश हुँदैछ होइन।
म त्यस्तो उसमा गइनँ के, लम्बे तानमा गइनँ के, रिसको आवेशमा तातो झोकमा गर्न हुने गर्न नहुने, बोल्न हुने बोल्न नहुने भयो भएन भन्ने कुरो मात्र हो।
सुन्नु, म तपाईँलाई भन्दैछु, अदालतले म तपाईँलाई गर्न हुने त्यो सबै भयो, तर पनि के हो भन्दाखेरि ती बोलेका कुराहरूमा पनि सम्मानित अदालतको पुनः फैसला, अन्तिम फैसलाले चाहिँ ती बोलेका कुराहरू पनि, किनभने बोल्न हुने नहुने कुराहरू पनि त्यसलाई गलत साबित गरिदियो भने आम रूपमा माफी माग्छु कान समाएर, किनभने त्यो गल्ती। तर के भने बोल्न हुने र नहुने राजनीतिक रूपमा के थियो त्यो कुराहरूको, त्यसको राजनीतिक परिणामको कुरा आफ्नो ठाउँमा होला, तर ती कुराहरू गलत अदालतबाट साबित भयो भने माफी माग्न तयार छु होइन, कान समाएर।
हो, कान समाएर।
तर के भने त्यो त अदालतमा पुग्यो, अब अदालतमा पुगेपछि के हो भन्दाखेरि अहिले यसमा फेरि बोल्न मिल्दैन, धेरै बोल्न धेरै नमिल्ने भएको कारणले गर्दाखेरि अब फेरि बोल्न नमिल्ने कुराहरू नबोलौँ फेरि होइन।
अदालतले त धरौटीमा रिहा त गर्यो नि त।
होइन, 18वटा बाँकी छ।
रासोपाको खासमा रासोपाको माग भनेको हाम्रा सभापतिलाई छाड, निर्दोष छन्, निष्कलङ्क छन् भन्ने भन्दा पनि बाहिर रहेर अनुसन्धान गर, बाहिर रहेर मुद्दा लड्न देऊ, न्यायिक लडाइँ लड्न देऊ भन्ने त थियो नि उहाँहरूको पनि। यद्यपि कतिपयले होइन मेरा सभापतिमाथि मलाई विश्वास छ, उहाँले गल्ती गर्नुभएको छैन भन्ने कुरा बोल्यो होला नि, त्यो आफ्नो ठाउँमा छ, तर अनुसन्धान नगर त भने होइन होला।
सबभन्दा सुरुमा पार्टीभित्रबाट खेलिएको खेलको कुरालाई सँग जोडेर यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यति बेला आन्दोलन नगरेर चाहिँ छविलाल जोशीलाई समातेको दिन है, म तपाईँलाई भन्छु यो रणनीतिको रूपमा यस्तो गरेको भए हुन्थ्यो भन्ने कुरा। तर फेरि म यो भन्ने पूर्वमै भन्न सक्ने मान्छे तपाईँलाई त्यो थाहा छ होइन?
हो, असोज 6 गते
होइन होइन, असोज 6 गते यदि म भएको भए, मानिलिउँ त्यो दिनको दिन यदि मेरो कुरा रवि दाइले सुन्ने अवस्थामा भएको भए त्यो दिन रवि दाई जानुहुन्थ्यो कास्की जिल्ला प्रहरी कार्यालयमा गएर सरेन्डर गर्नुहुन्थ्यो पहिलो दिन।
आफै।
त्यो कुरा है, बुझ्नुभयो कि भएन? सरेन्डर गरिसकेपछि
त्यसपछि नम्बर मेरै हो भन्ने अनुमान हुनुपर्ने हो।
त्यो सो त मेरो पनि सरेन्डर होइन, सरेन्डर गरिसकेपछि के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ उहाँलाई त्यति बेला पुलिसले समाउने स्थिति हुँदैन थियो। समय हाले पनि के हुन्थ्यो, बन्दी प्रत्यक्षीकरणको मुद्दा भन्ने हुन्छ। जसरी दुर्गा प्रसाई चाहिँ त्यो मुद्दा हालेर छोड्नुभयो।
24 घन्टा हो,
तर पार्टीभित्रका साथीहरूले के गर्दै भन्दा यो तपाईँले अघि भनेको जस्तो माग राखेर आन्दोलन गराए। आन्दोलन गराइसकेपछि चाहिँ संसारमा कहीँ पनि कुनै पनि अदालतले चाहिँ छोड्दैन, यो अदालतको सर्वमान्य सिद्धान्त हो होइन, बिग्रियो।
बिथोलियो, बिग्रियो।
अनि बन्दी प्रत्यक्षीकरणको मुद्दा जुन दुर्गा प्रसाईले हाल्नुभयो त्यस्तो मुद्दा हाल्न दिनु भएन र उहाँलाई चाहिँ हिरासतमै राख्ने गरी चाहिँ त्यो षड्यन्त्र रच्नुभयो। त्यही भएको कारणले तपाईँले भनेका कुराहरू चाहिँ भन्ने एउटा र गर्ने एउटा कुरा चाहिँ यसरी देखिएको छ होइन।
रवि लामिछानेको वरिपरि आसपास नै छन् षड्यन्त्रकारीहरू।
छन् वकिलको हेर्नु न, नत्र वकिलको हो, तपाईँ वकिलको सेटलाई पल्टाएर को वकिलको ब्याकग्राउन्ड के हो, को वकिलले के बहस गरे पल्टाएर हेर्नु न। त्यसपछि होइन, मैले किन धेरै बोल्दिनँ, किनभने मलाई त
कतिजना छन् कङ्ग्रेसका वकिलहरू त्यहाँ? नाइ नाइ, नाम भन्नु परेन, नाम मैले चाहिनँ, परिचय चाहिनँ।
मलाई होइन, अब मैले यतातिरबाट मैले धेरै दिन चाहिनँ होइन, किनभने ठ्याक्कै तोकिदिनु पनि कहिलेकाहीँ त्यो वकिलको पनि आफ्नो फेरि मर्यादा होला के होला, फेरि यो वकिलहरूकोमा पनि अदालतमा कता कता के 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 कानुन बनाएको हुन्छ होइन।
कतिजना छन्? हो,
त्यस कारणले गर्दाखेरि वकिलसँग, ड्राइभरसँग, डक्टरसँग नि खोज्नुहुन्न भन्छन् होइन। त्यही भएको कारणले गर्दाखेरि म नाम लिन्न, तर कसले के के बहस गरे उहाँलाई त्यो अदालतमा रवि दाई भाउजू लगायत त्यहाँ टिम बसेकै थियो, सुनेकै थियो सबैको कुरा, रेकर्डमा छँदैछ, यसले नबोल्नुपर्ने कुरा बोल्यो भन्ने कुरा थाहा नै छ होइन।
दुर्घटनामा परिन्छ। हो।
मैले किन के भन्नु पर्यो र?
भनेको अब
मैले त तपाईँहरूले जे देखाउनु भयो पत्रिकामा, युट्युबमा, अनलाइनमा जे देखाउनु भयो त्यो कुरा पढेर अनि त्यहाँ मान्छेलाई फोन अनि फोन गरेर के के भइरहेछ हौ भनेर त्यहाँ केही साथीहरूलाई सोध्ने काम बाहेक मैले त अर्को त मैले डाइरेक्ट अब्जर्भर त म होइन, म त सेकेन्डरी अब्जर्भर हो।
त्यसको आधारमा धारणा बनाउने कुरो। जे होस् अब रवि लामिछाने चाहिँ छुटुन्, यो न्यायिक लडाइँमा चाहिँ उनी जितुन् भन्ने चाहना त छ तपाईँको भित्र।
सबैभन्दा सुरुमा मैले यसमा के भने भन्दाखेरि चाहिँ यो समग्र प्रक्रिया, यो न्यायिक प्रक्रिया, किनभने एउटा कुरा मलाई याद आउँछ, त्यो दिन सिजी हिल्समा हुँदै गर्दाखेरि त्यो दिन हामी उहाँको घरमा हामी तिनजना मात्रै थियौँ, निकिता भाउजू, रवि दाई र म।
कहिलेको कुरो?
यो पार्टी खोल्नुभन्दा अगाडिको होइन।
ए, पुरानो कुरो, प्रारम्भ।
त्यसपछि सबै पार्टी खोल्ने सबै कुरा भइसकेपछि उहाँले त्यो डिपी अर्याल, डिपी सरलाई पनि छोडेर सबैलाई छोडेर मसँग मात्रै बस्ने भनेर त्यो दिन उहाँले बोलाउनु भयो। र बोलाइसकेपछि चाहिँ राजनीतिमा लाग्दाखेरि भाउजूले त्यति बेला राजनीतिमा नजाउँ भनेर भन्नुभएको थियो।
ए त्यहाँ खतरा छ।
भाउजूलाई गएर सोद्धा पनि हुन्छ यो घटना, तपाईँले यो कुनै दिन भाउजूलाई भेटेको बेला सोध्नु।
ठिक छ।
र त्यसपछि अब यो एउटा ठुलो लडाइँ लड्नुपर्ने हुन्छ, ठुलो पार पर्नुपर्ने हुन्छ, जेल पनि बस्नुपर्ने हुनसक्छ कुनै पनि कारणले गर्दाखेरि होइन।
निकिता पौडेलले भन्नुभयो?
मैले होइन मैले यो सबै कुरा चाहिँ हामी फेस गरेर होइन, कतिसम्म भन्दा राजनीतिमा भूमिगत हुनुपर्ने स्थिति पनि हुन्छ, तर अहिलेको नेपालमा त्यो स्थिति छैन।
ए, तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो। छैन, जेलसम्म चाहिँ गइन्छ अहिले।
तर पनि हामीले होइन तर त्यो स्थिति पनि, किनभने स्थिति त एक दिनमा परिवर्तन हुने स्थिति हुन्छ, तर प्रत्येक किसिमका परिस्थितिलाई हामी सामना गर्न तयार हुनुपर्छ।
हस्,
हजुरले चाहिँ अब यो सबै कुरा ठिकठाक चल्दैछ, यो जनताले पनि विश्वास गर्छन् गर्दैनन् थाहा छैन होइन, छँदैछ, अनि यो नगरौँ भन्दाखेरि चाहिँ मैले त्यसपछि यो गर्नुपर्छ भनेपछि अनि सधैँसँगै बस्ने र एउटा कमिटमेन्टको हिसाबले होइन।
हो, पैसा छँदैछ, प्रतिष्ठा छँदैछ। हो,
त्यो दिन यो फेरि तैँले बिर्सिस भन्छन्, मलाई मात्रै एकहोरो आरोप लगाउँछन्, बिर्सिने चाहिँ दाइले पनि बिर्सेको हो, हेर्नुहोस्, भाइले मात्रै बिर्सेको चाहिँ होइन, भाउजूले पनि बिर्सेको हो होइन। मलाई साराले अन्तिममा कुरो के हो भन्दाखेरि चाहिँ म त्यो दिन मेरो कुरा के थियो भन्दा मैले सबजनालाई मेरो पक्षमा नबोल भनेर चुप लागेको थिएँ, किनभने मलाई लागेको थियो कि रवि दाई मेरो पक्षमा बोल्छन् भनेर, तर बोल्दैनन्, बुझ्नुभयो कि भएन?
कारबाहीको दिन।
त्यो दिन किनभने रवि दाई एउटाले नबोलिदिएको त, किनभने मेरो कुरो के हो भन्दाखेरि त 52 जना मध्येमा एकजना रवि दाई मेरो पक्षमा किन उभिएनन्, मलाई चित्त दुखाइ त्यहाँ हो नि त कुरो त होइन। तर कुरो के हो भन्दाखेरि अब यो सबै कुरा गर्दाखेरि फर्स्ट जुन हात छोड्ने काम त्यो त त्यहाँबाट भएको छ, त्यसको त हस्ताक्षर छ, प्रमाण छ, इतिहास साक्षी छ। हेर्नुहोस्, जसले जहाँ जे भने पनि भइहाल्छ होइन, हस्ताक्षर चाहिन्छ भने म देखाइदिन्छु तपाईँहरूलाई होइन, तपाईँहरूकैमा पनि आएको होला उहाँको हस्ताक्षर सहितको कुराहरू। तपाईँले 52 जनामा कोही पनि छैन भन्ने कुरामा मलाई त्यो अरू कोही छ या छैनसँग मलाई मतलब भएको थिएन। त्यहाँनिरबाट त्यो रवि दाईको पनि त्यहाँ हस्ताक्षर हुनु चाहिँ मलाई त्यहाँ चित्त दुखेको थियो हेर्नुहोस्, होइन। त्यो कसैले त्यो एङ्गल हेरेन हेर्नुहोस्। त्यो कुरा जुन हामीले त्यो एउटा हात मिलाएको थियो, त्यो हात छोड्नुभयो, त्यो दिनको मलाई त्यो सम्झना आउँछ। त्यो सम्झना आउँदै गर्दाखेरि यो तपाईँले यो छुट्ने कुरा, यो कुरा जुन गर्नुहुन्छ, यो कुराहरू चाहिँ हामी चाहिँ एउटा तयारीसहित नै त्यो सोच जता पनि जानुपर्छ भन्ने सोच चाहिँ भएको कारणले गर्दाखेरि समग्र अभियान, देश, जनता, यो सबै कुरामा रवि दाईको कुरा कतिसम्म हुँदैन, म भोलि जेलमा जाँदाखेरि पनि तिमीले अगाडि बढाउँछौ भन्नेसम्मको कुराहरू हुन्थ्यो। त्यो सबै कुराहरू भइसकेपछिको अवस्थामा चाहिँ
जेलनेल हुन्छ भन्ने त तपाईँहरूलाई पूर्वानुमान त्यही बेला थियो।
त्यति बेला हामीले सबै बसेर चाहिँ गरेको एक अर्काप्रति गरेको कमिटमेन्ट, मैले अघि भने त्यो हात पहिला उहाँले छोडिदिनु भयो जुन मेरो चित्त दुखाइ छ त्यसमा।
रविले भन्नुभयो कि म जेल गएँ भने सम्हाल्ने मुकुल तिमीले हो।
त्यति बेला पार्टी खोल्नुभन्दा अगाडि होइन, किनभने यो जे पनि हुनसक्छ, एकले अर्कालाई हामी के भने जस्तो भए पनि सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ देश बनाउने कुरामा हामी अगाडि बढ्नुपर्छ भन्दाखेरि आजको मेरो चिन्ता के छ भन्दाखेरि चाहिँ उहाँ जेलमा पर्ने या नपर्ने भन्दा पनि कुरो के हो भन्दाखेरि चाहिँ मुख्य मूल चिन्ता पार्टी जोगिने कुरा, देश बनाउने कुरा, अभियानको कुरा के हो भन्दा सबै भताभुङ्ग भइदिइरहेछ भन्ने कुरा चाहिँ मेरो आजको चिन्ताको विषय भएको छ। किनभने यो जेल जाने कुराहरू त तपाईँ हेर्नुहोस् नि, केपी ओलीले 14 वर्ष बसेको, अर्को अर्को बसेको, त्यसलाई व्याख्याको कुरा अर्को कुराले मैले कोहीमा उहाँ बस्नुहोस् भनेर भनेको होइन। कुरो के हो भन्दाखेरि चाहिँ जुन मूल मुद्दा थियो त्यो मूल मुद्दाबाट त हामी टाढा भयौँ नि त। मलाई मुख्य चिन्ता चाहिँ त्यसको लागेको छ है त।
हस्, धेरै धेरै धन्यवाद।
हस्, ल हस्, धन्यवाद।
थप्नुपर्ने केही छ भने थप्न पाउनुहुन्छ अन्तिममा।
थप्नुपर्ने त्यस्तो केही छैन। सबैजनालाई मैले एउटा कुरा चाहिँ के हो भन्दाखेरि सबै नेतालाई, जनतालाई मैले भन्न खोजेको राम्रो बोल्ने मान्छे नखोज्दैन होइन। त्यो किनभने फेरि हरिवंशको गीत जस्तो हाम्री आमा त साह्रै नै बाटी छिन्, चामलसँग पिठो पो साटी छिन् भन्ने जस्तो तरिकाले कहिलेकाहीँ बोल्ने मात्रै हुँदाखेरि फेरि कहिलेकाहीँ कुरा बिग्रिएला। काम गर्ने मान्छे चाहिएला। काम गर्ने मान्छे रवि दाईको जो हार्डकोर सपोर्टर हो उसले देखेको छ। काम गर्ने मान्छे म मात्रै थिएँ, त्यो मात्रै भन्ने लेभलमै थिएँ भन्ने कुरा त त्यो चाहिँ थाहा छ सबैलाई। किनभने फेसबुकमा लेखिदिने उ गरिदिने काम बाहेक पनि त एउटा पार्टीको संस्थागत रूपमा त जुन काम हुन्थ्यो सुरुको दिनमा त मैले मात्रै गरेको हो भने त निकट भएका त्यति बेला कभर गरेका इभन मिडियाकर्मीसम्मलाई पनि थाहा छ, तपाईँसम्मलाई पनि थाहा छ कि त्यो जुन भित्रको गुदी बनाउने काम त त्यहाँबाट गरेको हो भनेर। यो सबै काम गरिदिने मान्छेहरूलाई पार्टीमा लगायत देश बनाउने कुरामा थुप्रै मान्छे चाहिँ अलग अलग भूमिकामा चाहिन्छ। मैले त्यो बोल्ने नेताको भूमिका मैले मागेको पनि छैन खासमा भने, मलाई आजको दिनसम्म मलाई हुनु पनि छैन। म पार्टीको सभापति बन्छु भनेर मैले भनेको पनि छैन, मैले चाहेको पनि छैन। अहिले नै कुनै दिन मलाई 50 वर्ष 60 वर्षको उमेरमा बनाउला होइन, त्यो आफ्नो त्यो अनुसारको क्षमता बढाउँदै गइसकेपछि पनि होला। मेरो पनि कुनै कुराहरू काङ्ग्रेस एमालेमा तपाईँको शेरबहादुर देउवाले एक शब्द बोल्नुहुन्न होइन, स्वीकारेको छ। शेरबहादुर देउवाको रिस मेरोभन्दा पनि कडा रिस छ, स्वीकारेको छ। शेरबहादुर देउवाप्रतिको घृणा भनेको त उहाँले गरेका कामको सिलसिलामा केही कामहरू चित्त नबुझेपछिको घृणा हो नि त, तर शैलीगत व्यवहारको लागि त घृणा गरेको होइन नि त। केपी ओलीलाई घृणा गरेको त कामको कुरालाई गर्दाखेरि त उहाँलाई घृणा गरेको नि त, उहाँलाई तर शैलीगत किसिमले त होइन, उहाँलाई त माया गरेको छ सबले। शेरबहादुर दाईलाई उहाँको पार्टीमा माया गरेको छ। रुदानेलाई पनि रूपचन्द्र विष्ट रुदानेलाई जनताले त्यति बेला भोट पनि दिएनन्। हेर्नुहोस्, मैले रुदानेको प्रोफाइल पिक कभर पिक्चर फोटोलाई कभर पिक्चर बनाएको छु। कभर पिक्चर बनाएर शैलीमा मेरो केही कुराहरूमा मानवजन्य व्यवहारको कुरामा मान्छे भएको कारणले मेरो व्यवहारमा केही प्रश्नहरू होलान्, तर मेरो व्यवहारले देशलाई घात गरेको छैन, मेरो व्यवहारले जनतालाई घात गरेको छैन। मेरो व्यवहारमा होला केही न केही मानवीय समस्या, कहीँ कतै कतै कसैलाई कोहीसँग अलिकति छिटै रिसाउँछु होला, के होला हुन्छ होला। अब यस्तो मानवजन्य व्यवहारको आधारमा एउटा देशभक्त इमान्दार जो काम गरिरहेको छ त्यसलाई गाली गर्न थाल्नुभयो र जो चाहिँ फेरि बोलीमा चाहिँ मिठो बोलिदिन्छ तर भित्रभित्रै घात गर्छ, त्यसलाई गर्नुभयो भने चाहिँ यो देश सतीले चाहिँ भीमसेन थापाको बेलामा त्यति बेला सतीले सराप्नुभयो र अहिले तपाईँहरूले प्रत्येक दिन सरापिरहेको देशको रूपमा मैले बुझ्छु है त। हस्, धन्यवाद।
हस्, धन्यवाद।